झापाको कन्काई नगरपालिका वडा नम्बर 1 को प्रजापति सामुदायिक वन उपभोक्ता समूहको आगामी पुस 23 गते हुने निर्वाचनका लागि उपभोक्ता साझा प्यानलले प्रचार प्रसारलाई तीव्र पारेको छ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले संयुक्त उपभोक्ता साझा प्यानल बनाएर चुनावी प्रचार प्रसारलाई तीव्र पारेको हो। उपभोक्ता साझा प्यानलले सोमबार आज दुर्गापुरमा पत्रकार भेटघाटको आयोजना गर्दै प्रतिबद्धता सार्वजनिक गरेको छ। उपभोक्ता साझा प्यानलको तर्फबाट अध्यक्षमा मोहन प्रसाद खतिवडा, उपाध्यक्षमा खगमाया सङ्ग्रौला, सचिवमा दिल्ली रिजाल, सहसचिवमा कृष्ण प्रसाद सिटौला र कोषाध्यक्षमा कल्पना पौडेलले उम्मेदवारी दिएका छन्। त्यस्तै जनजाति सदस्यमा ओमप्रकाश प्रधान राजु, दलित सदस्यमा खिनकुमारी विश्वकर्मा, खुल्ला सदस्य टोल नम्बर 3बाट धनपति खतिवडा र महिला सदस्य टोल नम्बर 3बाट भूमा पाठकले उम्मेदवारी दिएका छन्।
खर्चमा पारदर्शी गर्ने, बिलिङ कम्प्युटराइज सिस्टम गर्ने, यो कुरा लागू गर्ने लक्ष्य राखेको छ। अर्को कुरा वितरण प्रणाली उपभोक्ता माझ एकदम सरल र सहज ढङ्गले कसरी उपभोक्ताहरूलाई प्राप्त हुन्छ त्यो व्यवस्था गर्नमा यो टिम लाग्नेछ। र अर्को कुरा सहकारीको माध्यममा उपभोक्तालाई जोडेर यो उपभोक्ता समूहको उन्नति प्रगति कसरी हुन्छ र वनको संरक्षण कसरी हुन्छ भन्ने कुरामा पनि यो समूह लाग्नेछ।
निर्णय गरेको त छैन, तर पनि तलब भत्ता विभिन्न सुविधा धेरै रहेछ। लगभग 45 लाख रुपियाँ त हाम्रो तलब भत्तामा जाँदो रहेछ 1 करोडको बनाउँदाखेरि। त त्यो तलब भत्ता हाम्रो मेन सामुदायिक वनको मेन फोकस भनेको गरिबी निवारण हो। त्यो गरिबी निवारणको पैसो जति चाहिँ सबै तलब भत्ता अध्यक्ष, कोषाध्यक्ष र सचिवलाई चाहिँ उहाँहरूको मात्रै गरिबी निवारण भएको देखेँ मैले।
आसन्न यही पौष 23 गते शनिबारका दिन हुन गइरहेको निर्वाचनलाई लक्षित गरेर हामी चुनावी दौरानमा उभिरहँदाखेरि आज यहाँ उपस्थित रहेका सम्पूर्ण महानुभावहरूलाई यही भेटघाट कार्यक्रममा स्वागत गर्दै म छोटो परिचयको कार्यक्रमबाट सुरुवात।
सामुदायिक वनको ठूलो रकम तलब भत्तामै खर्च हुने गरेको बताउँदै अध्यक्षका उम्मेद्वार खतिवडाले उक्त रकम उपभोक्ता र समाजको विकासमा कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गरिबी निवारण मुख्य योजना भए पनि सामुदायिक वनबाट त्यस्तो हुन नसकेको उनले बताए। उक्त प्यानलले तलब भत्ता नलिने उद्देश्यले निर्वाचनमा होमिएको उनको भनाइ छ। 13 जना कार्य समिति रहने समितिको कार्यकाल 5 वर्षको रहनेछ। 4वटा प्यानलसहित अध्यक्षका लागि 6 जनाले उम्मेदवारी दिएको बताइएको छ। चुनाव प्रचार प्रसार समितिका संयोजक मनोज कुमार पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सञ्चारकर्मी मनोज बस्नेतले गरेका थिए।